हुँदैछ हाम्रो बीचमा। अब हाम्रो बीचमा दुलहीको प्रवेश हुँदै गर्दाखेरि उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँचडी र नाचका साथ उहाँको प्रशंसा गर, तारवाद र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारको साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। आउनुहोस्, अब यो समय हाम्रो बीचमा क्वायर ग्रुपले यो समय लिनुहुनेछ छोटो।
हामी यो समय हाम्रो जीवित परमेश्वरको हामी आराधना गर्नेछौँ। हामी सबैजना ताली बजाउँदै हामी हाम्रो परमेश्वरलाई उचाल्नेछौँ। आमेन। हुन्छ, हामी एउटा भजन गाउनेछौँ। हालेलुया। म त गाएर गर्छु प्रशंसा प्रभुको, म त गाएर गर्छु प्रशंसा। दुई दिने छोटो जीवनमा, दुई दिने छोटो मेरो जीवनमा। प्रभुको नाचेर गर्छु महिमा। सबैजनाले ताली बजाऊ। भोलि फेरि पाइन्छ पाइँदैन, भोलि फेरि पाइन्छ पाइँदैन। आज बजाइ गर्छु आराधना। हालेलुया। बजाइ गर्छु आराधना। आनन्दित प्रेममा, आनन्दित प्रेममा। एउटा फुललाई हेर, जतिले प्रभु तपाईँ परमेश्वरलाई परमेश्वर हुनुहुन्छ भनिकन आफ्नो पाप मानिलिएर तपाईँ परमेश्वरलाई स्वीकार गर्दछ, उसले अनन्तको जीवन पाउँदछ, कहिले पनि नाश नहुने जीवन पाउँदछ, मृत्यु पछिको जीवन पाउँदछ। परमेश्वर धन्यवाद चढाउँदछ, हामीलाई यो सुन्दर समय दिनुभएको छ। तपाईँ नै प्रभु हुनुहुन्छ, तपाईँ बाहेक अरू कोही पनि ईश्वर छैन। तपाईँ बाहेक अरू कसैले पनि हामी मानव जातिलाई बचाउन सक्दैन, हाम्रो उद्धार गर्न सक्दैन, हाम्रा पापका बन्धनहरूलाई तोड्न सक्दैन। प्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले सारा जगतलाई, सारा मानिसलाई प्रेम गर्नुभयो। हालेलुया। यसैले हामी हजुरको गुणगान गाउँदछौँ, हजुरको आदर गर्दछौँ। हामी एकछिन चुपचाप रहनेछौँ। हाम्रो बिचमा हाम्रा जीवित परमेश्वरको उपस्थिति छ। परमेश्वरले भन्नुभयो, कुनै पनि पशुको बलिदान चाहनु भएन। तपाईँ परमेश्वरले कुनै असल धूप चाहनु भएन, तर तोडिएको जीवन नै प्रभु तपाईँले चाहनु भएको छ। धन्यवाद चढाउँदछौँ। सारा आदर र इज्जत हामी तपाईँ पितालाई दिन्छौँ।
हामी प्रार्थना गर्नेछौँ। हाम्रो बीचमा आदरणीय पास्टर जीवन रायमाझीज्यूलाई आज वचनको यो लागि प्रार्थना गर्नको लागि म विनम्र अनुरोध गर्नेछु। हाम्रो बीचमा आदरणीय पास्टर जीवन रायमाझीज्यू हुनुहुन्छ।
जय मसीह। यहाँ सबैजनालाई यस पवित्र विवाह कार्यक्रममा पाल्नुभएका आदरणीय गुरुजनहरू, साथै दुलहा अनि दुलहाका परिवार।
आम्ने सामने भइदिनुहोस्। हुन्छ, हाम्रो भाइलाई माइक दिनुहोस्। हुन्छ, अब हाम्रो भाइ प्रणवले दबरा बहिनी सामु है, आफ्नो अब दबरा बहिनी सामु यो करार बाँध्नुहुनेछ। यो करार होइन भाइले मसँगै दोहोऱ्याउनु हुनेछ। अनि यो करार होइन, करार होइन, यो त्यत्तिकै करार होइन। यहाँ यतिको साक्षीहरूको उपस्थिति छ र जीवित सृष्टिकर्ता परमेश्वरको उपस्थिति छ होइन। उहाँको उपस्थितिमा गरिएको करार, यो करारको साक्षी स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा मलाकीको पुस्तक 2:14 उल्लेख छ। अनि यो करारको साक्षी तपाईँ हामी मात्र होइन, स्वयं सृष्टिकर्ता हुनुहुन्छ। यो करार होइन परमेश्वरको सामु होइन बाँधिएको करार, यतिको साक्षीहरूको सामु बाँधिएको करारको रूपमा उहाँहरूले बडो गम्भीरताका साथ यो करार बाँध्नुहुनेछ। हुन्छ भाइ, मसँग भन्नुहोस्, जीवित परमेश्वरको उपस्थिति र
जीवितमा परमेश्वरको उपस्थित रहेर,
जीवित परमेश्वरको उपस्थिति र
जीवित परमेश्वरको उपस्थित रहेर,
उपस्थिति र
उपस्थित र
यतिका साक्षीहरूको उपस्थितिमा म प्रणव सुनारले
सो उपस्थितिमा म प्रणव सुनवारले
तपाईँ दबोरा सुनारलाई
तपाईँ दबोरा सुनवारलाई
आजदेखि उसो दुःखमा वा सुखमा,
आजदेखि यसो दुःखमा या सुखमा,
सहजतामा होस् वा असहजतामा,
सहजतामा वा असहजतामा,
अभावमा होस् वा प्रशस्ततामा,
अभावमा वा प्रशस्ततामा,
अस्वस्थतामा होस् वा स्वस्थतामा, मृत्युले अलग नगरेसम्म परमेश्वरले दिनुभएको प्यारी श्रीमतीको रूपमा प्रेम गरी नै रहनेछु।
अस्वस्थतामा होस् वा स्वस्थतामा, मृत्युले अलग नगरेसम्म परमेश्वरले दिनुभएको प्यारी श्रीमतीको रूपमा प्रेम गरी नै रहनेछु।
साथै श्रीमानले
साथै श्रीमानले
वहन गर्नुपर्ने बाइबलीय दायित्व वहन गरी नै रहने
वहन गर्नुपर्ने बाइबलीय दायित्व वहन गरी नै रहने प्रतिज्ञा गर्नेछु।
प्रतिज्ञा गर्दछु। आमेन।
आमेन।
हुन्छ भाइले हाम्रो बिचमा होइन दबोरासँग त्यो करार बाँध्नु भएको छ कि दुःखमा होस् सुखमा, अभावमा होस् वा प्रशस्ततामा, रोगी हुँदा होस् निरोगी हुँदा, मृत्युले अलग नगरेसम्म परमेश्वरले दिनुभएको श्रीमतीको रूपमा है वचनले तोकेको दायित्वलाई, जिम्मेवारीलाई होइन म वहन गरि नै रहनेछु। यहाँ यसरी उल्लेख छ होइन। वचनले श्रीमानले श्रीमतीप्रति वहन गर्नुपर्ने दायित्वको विवरण यहाँ छ होइन। अनि यो वचन अनुरूप म श्रीमतीलाई व्यवहार गर्नेछु अथवा वचन अनुसार होइन म चाहिँ होइन श्रीमानको भूमिकामा रहनेछु भन्ने प्रतिज्ञा हाम्रो बिचमा उहाँले गर्नुभएको छ। भनेपछि अब होइन यसको साक्षी को को हुनुहुन्छ अरे होइन, स्वयं परमेश्वर र हामी यसको साक्षी छौँ। उहाँले यसरी कबुल गर्नुभएको छ। अब कबुल गर्नुभएको छ, अब मौखिक मात्रै कबुल हो भने त फेरि के हुन्छ यो होइन, कुरा र कुला होइन भन्छ नि होइन, कुरो र कुलो चाहिँ जता लग्यो त्यतै जान्छ भन्छ होइन, जिब्रोमा हड्डी छैन भन्छ होइन, भोलि पर्सि मैले करार बाँधेको थिएन भन्न पनि सक्नुहुन्छ नि होइन। अवश्य पनि उहाँहरूको जीवनमा त्यस्तो अवस्था आउँदैन होइन। कथम कदाचित है, कथम कदाचित उहाँहरूको जीवनमा त्यस्तो स्थिति आयो भने है, दबोरा नानीले होइन तपाईँले त दुःखमा सुखमा प्रेम गर्छु भन्नुभएको थियो त, खै त प्रेम त अलिक सेलायो जस्तो छ नि भनेर भन्ने स्थिति आयो भने है, भाइले भाग्नको लागि उम्किन कहाँ गरेको थियो त्यस्तो कबुल, मैले गरेकै थिएन नि, कहाँ गरेँ मैले भन्न सक्नुहुन्छ है। त्यसो नहोस् भन्नको लागि त्यतिखेर दबोरा बहिनीले के गर्नुपर्छ, यो प्रमाण पेश गर्नुपर्छ, यो लिखित छ है। होइन, मौखिक भन्ने कुरा त्यस्तो हुन्छ कि मौखिकलाई मान्यतै दिँदैन। तपाईँको अहिले तपाईँले देखिराख्नु भएको छ नि, विवाह गरेर 5जना छोराछोरी भए तापनि विवाह दर्ता छैन भने के हुन्छ, श्रीमती होइन रे, के हो के हो, छोराछोरी पनि होइन रे, त्यो के हो के हो, त्यो स्थिति छ। त्यसले गर्दा लिखित दस्तावेज, लिखित प्रमाण महत्त्वपूर्ण छ। त्यो कुरालाई ध्यानमा राखेर हैन यो पत्र छ, हैन यहाँ गरेको मौखिक करार र लिखित रूपमा छ, हैन त्यो करार चाहिँ हैन भाइले बहिनीलाई प्रदान गर्नुपर्छ र यहाँ कबुल गरेको अनुसार त्यो वचन हैन वचनले उसले गरेको दायित्व पनि यहाँ छ। अनि यी दुईटै कुरा हैन भाइले के गर्नुपर्छ त भन्दाखेरि बहिनीलाई प्रदान गर्नुपर्छ र अनि बहिनीले यसलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण प्रेम पत्रको रूपमा सुरक्षित राख्नुपर्छ। भोलि पर्सि भाइले हैन यसो मौका पारेर फेरि निकालेर च्यातेर फ्याँकिदिनु भयो भने फेरि के हुन्छ, के अर्थ भएन नि। त्यसले अत्यन्त महत्त्वपूर्ण प्रेम पत्र सकभर भाइले नभेट्ने गरी है राख्नु पर्छ। ल ल, अब यतिन्जेलमा हैन हामीले हेर्दै गर्दा है हाम्रो भाइको मनमा कता कता हैन ढ्याङ्ग्रो बज्छ भन्छ नि हैन, कता कता ढ्याङ्ग्रो बज्यो कि बा हौ अप्ठ्यारो पो पाऱ्यो त हौ, यतिको मान्छेबाट भनिहाल्यो, फेरि मैले कबुल गरेको थिइनँ भनौँ भने कसैले फ्यास भनिदिएला, फेरि लिखित पनि उसले राखिरहेछ, कहाँ राखिराख्यो निकालेर च्यातिदिउँ भने पनि अप्ठ्यारो पाऱ्यो त हौ मलाई त भनेर कता कता भाइलाई असहज भइराखेको हुनसक्छ है। तर वचनले, बाइबलले तपाईँ हामीलाई एक रति तलमाथि गर्न दिएको छैन हैन। त्यसैले यो बाइबल जीवित परमेश्वरको वाणी हो। एक रति पनि स्त्री र पुरुष र तलमाथि हुने स्थान दिएको छैन। आजदेखि उहाँहरू करारद्वारा विवाहित हुनुहुन्छ, दुई होइनन् एक हुनुहुन्छ भनेको छ। दुई होइनन् एक, एक भनेको के हो त? समान हुन् हैन। एक रौँ पनि तलमाथि कसैले व्याख्या गर्नु मिल्दैन हैन। त्यसैले गर्दाखेरि अब बहिनीले पनि भाइले जुन करार बहिनीको सामु उभिएर गर्नुभयो त्यही करार अक्षर रक्ष बहिनीले पनि गर्नुहुन्छ, अक्षर रक्ष हैन, कुनै तलमाथि छैन हैन। बहिनीले मसँग भन्नुहुनेछ, जीवित परमेश्वरको उपस्थिति र
परमेश्वरको उपस्थिति र
यतिका साक्षीहरूको उपस्थितिमा
यतिका साक्षीहरूको उपस्थितिमा
म दबोरा सुनारले
म दबोरा सुनवारले तपाईँ प्रणव सुनवारलाई
तपाईँ प्रणव सुनारलाई आजदेखि उसो दुःखमा वा सुखमा,
आजदेखि उसो दुःखमा होस् वा सुखमा,
सहजतामा होस् वा असहजतामा,
सहजतामा होस् वा असहजतामा,
अभावमा होस् वा प्रशस्ततामा,
अभावमा होस् वा प्रशस्ततामा,
अस्वस्थतामा होस् वा स्वस्थतामा,
अस्वस्थतामा होस् वा स्वस्थतामा,
मृत्युले अलग नगरेसम्म
मृत्युले अलग नगरेसम्म परमेश्वरले दिनुभएको
परमेश्वरले दिनुभएको प्यारो श्रीमानको रूपमा
प्यारो श्रीमानको रूपमा
प्रेम गरी नै रहनेछु।
प्रेम गरी नै रहनेछु।
साथै
साथै
श्रीमतीले वहन गर्नुपर्ने
श्रीमतीले वहन गर्नुपर्ने
बाइबलीय दायित्व वहन गरी नै रहने प्रतिज्ञा गर्दछु।
बाइबलीय दायित्व वहन गरी नै रहने प्रतिज्ञा गर्दछु।
आमेन। यहाँ श्रीमतीले श्रीमानप्रति गर्नुपर्ने व्यवहार हैन, गर्नुपर्ने दायित्व पनि यहाँ उल्लेख छ। र अब हाम्रो प्रणव भाइलाई अलिक ढुक्क भयो, भाइलाई ढुक्क भयो अब हैन। हो, म मात्रै होइन रहेछ नि, उसलाई पनि गराइने रहेछ नि त है। अब दुईजनाको कम्पिटिसन पो पर्ने भयो त हैन, कसले परमेश्वरको यो करार अनुसारको जीवन जिउने हैन, करार अनुसारको मेरो जीवन छ कि तिम्रो छ हैन, मेरो जीवन चाहिँ करार अनुसार छ कि तपाईँको छ हैन भनेर यसरी उहाँहरूको सकारात्मक सुन्दर प्रतिस्पर्धा हुनेछ अब है। अब फेरि हैन त्यस्तो स्थिति आउँदाखेरि फेरि हैन बहिनीले भाइले भन्नुपर्ने स्थिति होला, भाइले बहिनीले भन्नुपर्ने स्थिति होला। त्यतिखेर फेरि के अरे बहिनीले होइन मैले गरेकै थिएन, करार मैले बाँधेको होइन, त्यो नचाहिँदो कुरा नगर्नुहोस् भन्न सक्नुहुन्छ। फेरि त्यसो नहोस् भन्नको लागि, त्यतिखेरको लागि हैन भाइलाई पनि एउटा सशक्त प्रमाण भाइको हातमा रहोस् भन्नको लागि यो पत्र बहिनीले राख्नु पाउनुहुन्न हैन, यो बहिनीले फेरि भाइलाई प्रदान गर्नुहुन्छ र अनि भाइले फेरि अति महत्त्वपूर्ण प्रेम पत्रको रूपमा हैन सुरक्षित राख्नुहुनेछ। ल यसरी उहाँहरूले आपसमा करार बाँध्नु भएको छ र उहाँहरू हैन एक अर्कालाई दुःखमा र सुखमा चाहिँ मृत्युले अलग नगरेसम्म प्रेम गरी नै रहने र वचन अनुसारको व्यवहार आपसमा गर्ने प्रतिज्ञा हामी सबै साँचीहरूको सामु र परमेश्वरको सामु गरिसक्नु भएको छ। र अब होइन यतिमै उहाँहरू चित्त बुझाउनुहुन्छ कि अलिक अगाडि बढ्नुहुन्छ कोही केही छ? हुन्छ, मैले सङ्केत पाएँ कि उहाँहरू यतिमा चित्त बुझाउने अवस्थामा हुनुहुँदो रहेछ। कहाँ यतिमा चित्त बुझाउँछौँ? अझ हाम्रो यो करारलाई होइन चिनोसहित अझ ठोस एउटा प्रमाणसहित हामी प्रकट गर्न, सबैको अगाडि प्रकट गर्न, प्रमाणित गर्न हामी चाहन्छौँ भनेर उहाँहरूले होइन केही तयारी गर्नुभएको मैले जानकारी पाएँ। त्यो केही तयारी छ भने यहाँ दिनुहोस् मलाई। ल, आफ्नो करारलाई यसरी चिनोसहित पनि उहाँहरू पक्का गर्न तयार हुनुभएको छ। अब मैले हेर्दै गर्दाखेरि होइन उहाँहरूले यसरी औँठी तयार गर्नुभएको रहेछ। अब विभिन्न गहनाहरू हुन्छन् होइन, सिक्री हुनसक्छ होइन, बुलाकीहरू हुन सक्छन्, ढुङ्ग्री के के हुनसक्छ होइन। त किन उहाँहरूले चाहिँ यो औँठी नै रोज्नु भएछ भनेर यसो विचार गर्दा है, यो औँठी चाहिँ तपाईँको यसको सुरु अन्त्य छैन नि त होइन, कहाँनिरबाट सुरु गरियो कहाँनिर टुङ्गियो थाहा छैन। सम्भवतः उहाँहरू अनन्तसम्म एकअर्कालाई प्रेम गर्न चाहनुहुन्छ होइन, उहाँहरूको दाम्पत्य जीवन अविरल होस्, अनन्त होस् भन्ने उहाँहरूको चाहनाले सायद उहाँहरूले औँठी तयार गर्नुभएको होला भन्ने मलाई लाग्छ है। र अर्को कुरो फेरि धातुहरू धेरै छन् नि त अनि होइन, सस्तो धातुहरू छ, पित्तल छ, चाँदी छ, तपाईँको सुन छ। अहिले यस्तो महँगीमा होइन सुनकै फेरि किन तयार गर्नु होला भनेर मैले यसो जिज्ञासा राख्दा होइन, यो सुनकै तयार गर्नुको पछाडि पनि एउटा कारण हुन्छ कि यो सुन चाहिँ एउटा पवित्र धातुको रूपमा लिइन्छ। किन भन्दाखेरि सुन त्यस्तो धातु हो जहाँ कहिल्यै खिया लाग्दैन भन्छ। सुन चाहिँ त्यस्तो धातु हो जहाँ कहिल्यै खिया लाग्दैन। खिया नलाग्ने भएको कारणले उहाँहरूको दाम्पत्य जीवन आपसमा कहिल्यै तिक्तता होइन, कहिल्यै वितृष्णा, कहिल्यै घृणा नजागोस्, सधैँ आकर्षण र सधैँ प्रेमले छाओस्, सधैँ शान्तिले आनन्दले छाओस् होइन, यो सुन जस्तै होइन निखुर होस् उहाँहरूको प्रेम दाम्पत्य जीवन भन्ने उहाँहरूको चाहना हुनुपर्छ, प्रार्थना हुनुपर्छ। तसर्थ उहाँहरूले होइन सुन नै धातु रोज्नु भएको होइन म ठान्दछु। र हामी त्यही कामना गरौँ, त्यही प्रार्थना गरौँ कि उहाँहरूको दाम्पत्य जीवन होइन अनन्त अनन्तसम्म होस्, उहाँहरूको सम्बन्ध सधैँ सुमधुर र पवित्र रहोस्, कहिल्यै कतैबाट कुनै किसिमको वितृष्णा खोट कहिले नहोस् भनेर हामी प्रार्थना गर्नेछौँ। र अब उहाँहरूले यो चिनो एक अर्कामा आदान प्रदान गर्नुहुन्छ। हाम्रो पहिला हाम्रो भाइले होइन बहिनीलाई यो चिनो प्रदान गर्नुहुन्छ होइन, हामी हेर्नेछौँ कतिको प्रेमपूर्वक उहाँले प्रदान गर्नुहुन्छ। पुर्याएर हामीले यो गर्दैछौँ। हुन्छ, अब हाम्रो भाइले होइन हिजोसम्म साथीको रूपमा बहिनीको रूपमा कसरी हेर्दै हुनुहुन्थ्यो कि आज होइन हामी सबैको बिचमा उहाँले आफ्नो श्रीमतीको रूपमा होइन पहिलो नजर है, पहिलो नजरले हान्दै हुनुहुन्छ है। अब पहिलो नजर उहाँले श्रीमतीको रूपमा होइन हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ होइन, एक आपसमा उहाँहरूको पहिलो नजर पर्दैछ अब श्रीमान श्रीमतीको रूपमा है। हुन्छ, हाम्रो भाइले कतिको नजर होइन कतिको पहिलो नजर कसरी गर्नुहुँदो रहेछ हामी हेर्छौँ, अनि कसरी प्रेम प्रकट गर्नुहुँदो रहेछ त्यो पनि हेर्छौँ। प्रेम भनेको मनमा मात्रै राखेर हुँदैन, प्रेम अभिव्यक्त हुनुपर्छ, प्रकट हुनुपर्छ। त्यसले गर्दा हाम्रो भाइले कसरी प्रकट गर्नुहुन्छ प्रेम हेरौँ। हुन्छ, ल ल ल हेर्नुहोस् त, होइन धेरै पोहोरै अरूलाई पनि देखाउनु पर्यो नि होइन। हुन्छ, खै प्रेम प्रकट गरेको हो, प्रेम प्रकट भएन नि, प्रेम व्यक्त हुनुपर्छ। कि खुट्टा ढोग्नु ढोगाउनु मनपर्छ।
नलजाइकन प्रेम व्यक्त गर्नुपर्छ। ल, प्रेम प्रकट। अझै है, फेरि बुबाले सम्झाउनु भएन भन्नु पाइँदैन भोलि पर्सि। जोरदार। अब चाहिँ यो बधाईको ताली उहाँहरूलाई, नवदम्पतिलाई है।